हो Filmy Party TV entertainment corner.
नमस्कार, फिल्मी पार्टी हेर्नुहुने सम्पूर्ण दर्शकमा म देव आर्यनको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। र आज हामी नसा मुभीको मेकिङ के कसो भयो, कसरी फिल्महरू अगाडि बढ्दैछ, कामहरू कहाँ कहाँ पुग्यो त, त्यो क्रममा हामीसँग हुनुहुन्छ नसा फिल्मकै हाम्रो निर्माता मुस्कान काप्रीज्यू। उहाँ अहिले गमक्क परेर बस्नु भएको छ। उहाँले यो नसा फिल्मको बारेमा दुई चारवटा शब्दहरू के कस्तो बनिरहेको छ त्यो कुराहरू अहिले राख्नुहुन्छ। म अब यो माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्न चाहन्छु, भन्नुहोस्।
नमस्ते, फिल्म पार्टी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा म मुस्कान काप्री नसा फिल्मको निर्माताको रूपमा रहेको छु। र यो नसा फिल्म चाहिँ कस्तो छ भने एउटा युवा पिँढी चाहिँ कसरी ड्रग्समा लाग्छन् र कसले लाग्नको लागि चाहिँ उनीहरूलाई चाहिँ एउटा प्रेरित गरिराखेका छन्। एउटा सामान्य परिवारको एउटा कथा र अर्को अलिकता चाहिँ भनौँ न बिजनेसम्यानको चाहिँ कथामा रहेर चाहिँ फिल्म हामीले निर्माण गरिराखेका छौँ। अहिले चितवनको विभिन्न ठाउँमा, चितवन, हेटौडा, नवलपरासीको विभिन्न लोकेसनहरूमा हामीले सुट गरिराखेका छौँ। र भन्नुपर्दा कस्तो छ भने एउटा सामाजिक परिवेशको एउटा कथा पनि छ र एउटै स्कुलमा चाहिँ एउटा गरिब र चाहिँ एउटा धनी परिवारको बच्चा भर्ना हुन्छन् र धनीले त यसै पनि पढाउन सक्छ, गरिबले चाहिँ पढाउन नसकेपछि बाध्यता भएर चाहिँ आफ्नो सन्तानको लागि भने पनि विदेशिन्छ र विदेशिँदा फेरि चाहिँ उसलाई पर्ने समस्याहरूलाई हामीले देखाउन खोजिराखेका छौँ।
तपाईँले यो कन्सेप्ट चाहिँ कहाँबाट आयो त? यसरी नसा फिल्म हामी सञ्चारकर्मीहरू मिलेर चितवनबाटै हामीले फिल्म बनाउनुपर्छ भन्ने प्रेरणा कहाँबाट आयो र कन्सेप्ट कहाँबाट आयो ल भन्नुहोस्।
यो चाहिँ हाम्रो कसरी कन्सेप्ट आयो भने अहिले चाहिँ यो नेपालकै समग्रमा भन्यो भने यो समस्याकै रूपमा छ कि अहिले चाहिँ भन्नुपर्दा जस्तै ड्रग्समा चाहिँ यो 11, 12 BBS पढ्ने चाहिँ भाइ बहिनीहरू जुन छन् नि उनीहरू बढी चाहिँ यसमा लागिराखेको र आफ्नो चाहिँ भविष्य नै अन्धकार बनाइराखेको अवस्था छ। र विभिन्न ठाउँमा हामीले बुझ्यौँ सामाजिक व्यक्तित्वसँग, त्यसपछि टिचरहरूसँग, म्यामहरूसँग बुझ्दाखेरि चाहिँ तपाईँहरू मिडियाहरूको साथीले चाहिँ यो कुरा उठाइदिनु भयो भने अलिकता भए पनि समाजमा परिवर्तन ल्याउन सकिन्छ कि भन्ने एउटा पाटो लागेर पनि हामी चाहिँ सल्लाह गऱ्यौँ। जस्तै म, हाम्रो हुनुहुन्छ सुमन पौडेल भाइ, त्यसपछि नवीन कुमार शर्मा र विनय ढुङ्गाना, हामी मिलेर चाहिँ एउटा स्क्रिप्ट तयार गऱ्यौँ। अहिलेका समस्या के छन् नेपालमा अनि यही विषयमा रहेर चाहिँ युवा पिँढीलाई अलिकता भने पनि परिवर्तन गर्न सकिन्छ कि लागु पदार्थमा फँसेका युवा पिँढीलाई भनेर चाहिँ हामीले चाहिँ यो फिल्म बनाउने निर्णय गऱ्यौँ र आज चाहिँ सुटिङ चाहिँ धमाधम भइराखेको छ।
ओके, अनि तपाईँले जुन अब यसमा लगानी गर्नुभएको छ, के कति लगानी गर्नुभएको छ अनि भोलि गएर त्यो लगानी उठ्न सक्ने सम्भावना के कस्तो छ, त्यसको बारेमा पनि यसो खुलाइदिनुहोस्।
लगानी त हाम्रो लगभग लगभग भन्नुपर्दा 15 देखि 20 लाखको हाराहारीमा हामीले खर्च गर्ने योजना चाहिँ गरिराखेका छौँ। र समग्रमा भन्नुपर्दा फेरि हामीलाई विभिन्न ठाउँहरूबाट स्पोन्सर, त्यसपछि सपोर्टहरू आइराखेको छ। स्पोन्सरहरू अब हरेक कुरामा भनौँ न, जस्तै लोकेसनको हिसाबले होस्, खानाकै हिसाबले होस्, सबै कुराहरू चाहिँ हामीलाई लगभग लगभग चाहिँ स्पोन्सरै छ। र विभिन्न निकायहरू जस्तै नगरपालिका, त्यसपछि लिएर गएर उद्योग वाणिज्य सङ्घ, विभिन्न सामाजिक सङ्घ संस्थाहरूले पनि हामीलाई सपोर्ट गरिराखेका छन्।
अनि त्यसपछि अब फिल्मको मेकिङतिर जाउँ। अब जस्तै यसमा कलाकारहरू तपाईँले लिनुभएको छ होइन, कलाकारहरू के कस्तो लिनुभएको छ, उनीहरूबाट कस्तो एक्सपेक्टेसन छ तपाईँको होइन, अनि त्यसपछि डिरेक्सनमा को हुनुहुन्छ, कसरी हेर्दै हुनुहुन्छ होइन, अनि त्यसपछि म्यानेजमेन्ट गर्नलाई, प्रोडक्सन म्यानेजमेन्ट गर्नलाई कतिको गाह्रो सजिलो कस्तो भयो?
अब यसमा चाहिँ हामीले चाहिँ कलाकारहरू चाहिँ लगभग लगभग थिएटरका आर्टिस्टहरू, त्यसपछि म्युजिक भिडियो गरिराखेका साथीहरू, टेलिभिजनमा चाहिँ देखिराखेको अनुहारहरू नै लिएका छौँ। उनीहरूले चाहिँ गर्न सक्छन्। एक दुईचोटि चाहिँ क्यामेरा फेस भइसकेको साथीहरूलाई अब गाह्रो पर्दैन होला भनेर चाहिँ लिइराखेकै छौँ। र चाहिँ भन्नुपर्दा चाहिँ अहिले हाम्रो युवा पिँढीका निर्देशक एलेक्स राणा सरलाई पनि हामीले लिएका छौँ। इन्डियाबाट भर्खर पढेर आउनु भएको छ। र चाहिँ हाम्रै सञ्चारकर्मी साथी पनि हुनुहुन्छ नेत्र गुरुङ, जो चाहिँ छ्याङ्गन ग्रुपमा चाहिँ हामीलाई चाहिँ सपोर्ट गरिराख्नु भएको छ फिल्ममा। समग्रमा चाहिँ भन्ने हो भने चाहिँ हामीसँग क्यामेरा फेस भएकै साथीहरू चाहिँ हामीसँग चाहिँ कलाकारमा आबद्ध छन्। र चाहिँ अब यो सुटिङको क्रममा दुःख सुख त हुँदो रहेछ। जस्तै लोकेसन अब कहिले राति हुने, त्यसपछि कहिले खानाको टाइम नमिल्ने, कहिले तपाईँको चाहिँ पानीले गर्दाखेरि समस्या पर्ने हुँदो रहेछ। समग्रमा दुःख सुख गरेर चाहिँ यहाँसम्म चाहिँ आइराखेका छौँ, चलिराखेकै छ।
ओके, अनि त्यसपछि हाम्रो अहिलेसम्म अब सुटिङ गरिसक्नु भएको छ होइन, कहाँ कहाँ लोकेसनहरू युज गर्नुभयो होइन, कुन कुन लोकेसन युज गर्नुभयो र अब बाँकी सुटिङ चाहिँ कहाँ कुन कुन लोकेसनमा रहेको छ त्यो कुरा पनि यसो खुलाइदिनु भयो।
अहिले चाहिँ हामीले लगभग नवलपरासी, त्यसपछि हेटौडा, जस्तै चितवन नै बढी युज गरिराखेका छौँ। यस पछाडि चाहिँ हामी अलिकता चाहिँ अलि अलि अन्त पनि बाहिर भनौँ न, बाहिर जिल्ला पनि अलि टाढाको जिल्ला पनि जाउँ कि भन्ने एउटा सोच चाहिँ छ। अब हेरौँ अब लोकेसनले कतिको माग छ, अब कतिको काम गर्न सहज हुन्छ त्यहाँ गएर पनि भनेर हामीले रिसर्च गरिराखेका छौँ। लगभग लगभग अहिले 10-15 दिन चाहिँ भइसक्यो सुटिङ चलेको। अब त्यस्तै हो। अब खासै च्यालेन्जिङ भनेको चाहिँ अलिक कमै छ फिल्ममा, लगभग लगभग 60-70% काम सकिसकेको छ। अब चाहिँ लगभग लगभग जहाँसम्म लाग्छ 10 देखि 15 दिनमा चाहिँ हामीले फिल्म सक्छौँ होला सुटिङको चाहिँ।
ओके। अनि यहाँ कलाकार पनि हुनुहुँदो रहेछ हजुर आफै पनि होइन? अनि त्यसपछि अझ अब निर्माताको रूपमा पनि आइराख्नु भएको छ। अनि के छ तपाईँको फ्युचर कस्तो देख्नु भएको छ, त्यसमा फ्युचर छ त?
अब ठिकै छ भनौँ न, राम्रै छ, अझसम्म गरिराखेका छौँ। अब पहिला पनि मैले अरू अरू मुभीहरू पनि गरिराखेको, नेसनल लेभलकै मुभीहरू गरिराखेको। त्यसपछि अब नेसनल लेभलबाट पनि जस्तै ऋषि न्यौपाने दाईको, राजु दाईको फिल्महरू भयो। अब अफरहरू त आइराखेका छन्। अब अलिकति अहिले भनौँ न चितवनबाट अलिक सङ्घर्ष गरिराखेका छौँ, पारिवारिक समस्याले गर्दा पनि त्यहाँसम्म जान सकेको छैन। अब चाहिँ भनौँ न भोलिका दिनहरूमा अब दुःख गर्दै गयो भने चाहिँ त्यो स्थानमा पुगिन्छ होला जस्तो पनि लागिराखेको छ। अब पछिल्लो भविष्यमा चाहिँ एउटा भनौँ न कलाकार भएर स्थापित हुने लक्ष्य पनि छ। अब अरू यहाँभन्दा अगाडि मैले 4-5वटै मुभीहरू पनि, नेसनल मुभीहरू पनि गरेँ, सर्ट मुभीहरू पनि 20-25वटा त गरिसकेको छु। अब समग्रमा भनौँ न भविष्य राम्रो छ। अब कतिको लागिन्छ, आफ्नो लगाव कस्तो छ भन्ने कुरा नै रह्यो।
ओके। नशा the dark life फिल्मको मेकिङमा छौँ, हाम्रो निर्माताजी हुनुहुन्छ यहाँ हामीसँग। र अब तपाईँको मैले के चाहिँ सोध्न चाहेँ भने, यो म आफै पनि हुँ होइन, म आफै पनि लिड रोल गर्दैछु, देव मलाई चिन्नुहुन्छ, मेरो बारेमा पनि यसो दुई चार शब्द भनिदिनु होला, के कस्तो मेरो चाहिँ काम कस्तो लाग्यो हजुरलाई होइन, फ्युचरका प्रोजेक्टहरूमा म कतिको इन्भल्भ हुने कतिको सम्भावना देख्नु भएको देखेछु छ त मेरो लागि, त्यो कुरा पनि यसो खुलाइदिनु न।
होइन, तपाईँको पनि राम्रो छ होइन। सुरुका दिनमा अब कस्तो गर्नु होला, अब चाहिँ सबैजना भनौँ न अब न्यु नै हुनुहुन्थ्यो हाम्रो लागि, अब कहिले पनि हामीसँग चाहिँ सहकार्य नगर्नु भएको तपाईँहरू सुरुमा कस्तो गर्नु होला के गर्नु होला भन्ने लागेको थियो। पछि जुन दिन हाम्रो सुरुमा चाहिँ शुभ मुहुर्त सर्ट भयो नि हाम्रो ब्याङ्क्वेटबाट, चितवनकै होटल स्टार ब्याङ्क्वेटबाट भयो, त्यसमा चाहिँ तपाईँको पर्फर्मेन्स देखेर नै लगभग लगभग हामीले चाहिँ अब चाहिँ उहाँले चाहिँ केही न केही गर्नुहुन्छ है यो फिल्मको लागि भन्ने एउटा निचोड चाहिँ हामी निर्माण पछिले चाहिँ बोकिराखेका छौँ। राम्रो छ समग्रमा तपाईँको पनि।
त्यसो भए अब फ्युचरमा अरू अरू प्रोजेक्टमा पनि अब मैले के अरे काम पाउने सम्भावना छ?
हजुर छ, पक्कै पनि छ। अब दुई चारवटा म्युजिक भिडियोमा चाहिँ अफर दिनुपर्छ भनेर हाम्रो एलेक्स राणा सरले पनि भनिसक्नु भएको छ। अब उहाँको चाहिँ ठिक छ, अब क्यामेरा लुक चाहिँ राम्रो आउँदो रहेछ, अब उहाँलाई लिएर नै म दुई चारवटा अरू मुभीहरू प्लस चाहिँ म्युजिक भिडियोहरू गर्छु भन्नुभएको छ। समग्रमा चाहिँ राम्रै छ, बधाई छ यहाँलाई पनि।
Thank you so much. ठिक छ, तपाईँहरूको काम राम्रो छ, मलाई पनि पर्सनली तपाईँहरूको टिम राम्रो लाग्यो होइन, जुन तपाईँहरूको टिमको जुन म्यानेजमेन्ट छ त्यो म्यानेजमेन्ट मलाई एकदमै राम्रो लागेको छ होइन। तपाईँहरूको जुन कन्ट्याक्ट छ, कनेक्सन छ होइन, लिङ्क छ, त्यो पनि एकदमै राम्रो छ होइन। अब यसरी नै अब हजुरहरू यसो अगाडि बढ्दै जानुहोस् होइन। मेरो शुभकामना पनि छ मेरो व्यक्तिगत तर्फबाट र यो टिमको तर्फबाट, नशा निर्माण टिमको तर्फबाट तपाईँले धेरै धेरै बधाई पनि छ, अग्रिम बधाई। किनभने यो नशा the dark life जुन छ अहिले हाम्रो नेपालभरि च्यारिटी गरिने तथा विदेशमा पनि सोहरू गर्ने जुन कन्सेप्ट छ त्यसको बारेमा एकचोटि यसो भनिदिनु न।
अब चाहिँ हामीले यो फिल्म चाहिँ लगभग लगभग हाम्रो असोजमा आइसकेपछि हामीले चाहिँ हलमा देखाउने प्लस र अनि जस्तै अमेरिका, अस्ट्रेलिया, क्यानाडा, अब दुबईहरू, गल्फ कन्ट्रीहरू चाहिँ हामीले देखाउने लक्ष्य लिइराखेका छौँ। अब हाम्रो साथीहरू चाहिँ एकदम त्यसको लागि तयारीमा लागिराखेका छन्। अब जस्तै विभिन्न साथीहरूलाई फोन गर्ने, कन्ट्याक्ट लिने होइन, अब कसरी चाहिँ कुन तरिकाबाट जान सकिन्छ, के गर्न सकिन्छ भनेर चाहिँ गरिराखेका छन्। अब त्यही नै छ भनौँ न।
भनेपछि हाम्रो नशा the dark life नेपालीहरू जो विदेशमा हुनुहुन्छ, विभिन्न परिस्थितिले गर्दाखेरि बाहिर जो बस्नु पऱ्यो उहाँहरूले पनि हाम्रो नशा the dark life हेर्ने मौका पाउनुहुन्छ भन्ने आशा छ होइन, आशा गर्दछौँ। अनि त्यसपछि अरू केही छ अन्त्यमा केही भन्नुपर्ने कुराहरू फिल्मी पार्टी मिडियालाई अथवा हाम्रो टिमलाई अथवा हाम्रो डाइरेक्टर साहबलाई अथवा कलाकारहरूलाई केही मेसेज छ, केही सुझाव छ भने त्यो भनिदिनुहोस् न।
अब चाहिँ म के भन्न चाहन्छु भने अब नशा फिल्मलाई अझै पनि लगाव चाहिँ दिनुहोला। अब जस्तै तपाईँ आफै नायक भएर चाहिँ आज इन्टरभ्यू तपाईँले लिनुभएको छ होइन, आफू पनि दिइराख्नु भएको छ, अब यो खुसी पनि लागेको छ होइन। अनि फिल्म पार्टी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने नशा फिल्म एकचोटि हेरिदिनुहोस्, कमेन्ट कमी कमजोरीहरू चाहिँ तपाईँहरूले औँलाइदिनुहोस्। अहिलेको अवस्थामा चाहिँ बालबालिकाहरू चाहिँ जस्तै अभिभावक पैसा कमाउने धुनमा छ र यहाँ चाहिँ छोराछोरी चाहिँ बिग्रिराखेको अवस्था पनि छ। तपाईँहरूले केयर गरिदिनु होला। अब पैसाले मात्र छोराछोरीलाई माया गर्न सकिन्छ भन्ने कन्सेप्ट चाहिँ नलिनु होला, भावनात्मक माया पनि गर्न सकिन्छ। र यसरी चाहिँ आज फिल्मी पार्टीसँग इन्टरभ्यू दिने मौका पाइयो। फिल्मी पार्टीलाई पनि धेरै धेरै धन्यवाद, विशेष गरेर सागरजीलाई धेरै धेरै धन्यवाद, मेरो सञ्चारकर्मी साथी पनि हुनुहुन्छ र यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Okay, thank you so much. तपाईँहरूले फिल्मी पार्टीमा हुनुहुन्छ अहिले र please do like, comment and of course subscribe filmiparty.com. Thank you so much.
यो हो फिल्मी पार्टी टिभी इन्टरटेनमेन्ट कर्नर।